गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कंग्रेस सभापति देउवा चुनाव अघि महाधिवेशन गर्न तयार। संस्थापन पक्षका सात भाइ मध्येका केही नेता चुनावपछि वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा। जेन्जी युवाहरूद्वारा जेन्जी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। भाद्र 23 को दमनका दोषीलाई कारबाही गर्न माग। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। सवारी चालक र पैदल यात्रीहरूद्वारा ट्राफिक नियमको उल्लङ्घन बढ्दो, चेतनाको कमी। दक्षिणी सिरियाको बेट जिन गाउँमा इजरायली सेनाको आक्रमण, 10 जनाको मृत्यु, 6 जना सिरियाली सैनिक घाइते। र नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौँ गोर्खासको तेस्रो जित, चितवन राइनोस 53 रनले पराजित।
नो कम्प्रोमाइज भन्दै शिर ठाडो।
सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा चुनाव अघि महाधिवेशन गर्न तयार भएका छन्। बिहिबारको बैठकमा सभापति देउवाले पुस मसान्तदेखि माघको दोस्रो सातासम्ममा महाधिवेशन गर्न तयार भएका छन्। तर संस्थापन निकट केही नेताहरूले भने देउवाको भनाइको प्रतिवाद गरेका छन्। विशेष गरी कंग्रेसका संस्थापन पक्षका सात भाइ मध्येका विमलेन्द्र निधि, कृष्ण सिटौला, शशाङ्क कोइराला र प्रकाश शरण महत चुनावपछि वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनावअघि महाधिवेशन गर्न तयार भएका छन्। बिहिबार धुम्बराई स्थित देउवा निवासमा सभापति देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, संस्थापन समूहका सात भाइ, सहमहामन्त्री भीष्मराज आङदिम्बे, नेताहरू एनपी साउद, रमेश लेखक लगायतलाई डाकेका थिए। तर बैठकमा सहभागी नेताहरू महाधिवेशनको विषयलाई लिएर विभाजित बने। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखकले महाधिवेशन गराउने मध्यमार्गी बाटो लिएर बैठकमा गएका थिए। खड्का र लेखकको प्रस्ताव अनुसार सभापति देउवा पुष मसान्तदेखि माघको तेस्रो सातासम्ममा पार्टीको 15औं महाधिवेशन गर्न तयार भएका छन्। महाधिवेशनको विषयलाई लिएर लामो समय पार्टीभित्र कचिङ्गल भएपछि देउवा फागुन 21 गतेको निर्वाचन अघि नै महाधिवेशन गर्न तयार भएका छन्। विशेष गरी कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनाव अघि जसरी पनि नियमित वा विशेष महाधिवेशनमा जानुपर्ने रट्टान लगाइरहेका छन्। चुनाव अघि महाधिवेशन नभए पार्टी विभाजन हुन सक्ने खतरा निम्तिसकेपछि देउवा पनि गगन विश्वकै कित्तामा उभिएका हुन्।
नियमित अधिवेशन गर्नुहोस्, गर्न सक्नुहुन्न भने विशेष गर्नुहोस् भन्नुभएको छ।
के भन्नुभएको छ? अनि तपाईँ कुन पक्षमा?
त्यो उहाँहरूको प्रायोरिटी पनि नियमितै हो, मेरो पनि नियमितैमा कोसिस गर्नुपर्छ भन्ने हो।
तपाईँ पनि
किन भन्नेदेखि म यसमा
चुनाव अगाडि कि पछाडि?
होइन, चुनाव अगाडि यो पुष मसान्तसम्म नियमित अधिवेशन गर्ने गरी कार्यतालिका चाहिँ सर्वसम्मतिबाट बन्छ भन्नेमा म विश्वस्त छु।
चुनाव अगाडि।
पुष मसान्तभित्र महाधिवेशनको कार्यतालिका ल्याउने र माघको दोस्रो सातासम्म महाधिवेशन गरिसक्ने देउवा सहित अधिकांश नेताहरू सहमत देखिएका छन्। बैठकमा सहभागी नेताहरूले सभापति देउवाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने धारणा राखेको बताएका छन्। उनले पार्टीमा विवाद किन गरिरहेको भन्दै नेताहरूलाई हप्काएका समेत छन्। देउवाले आफू कार्यकारी भूमिकामा नभएको र पुनः कुनै महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याउँदै आफूलाई किन विवादमा तानेको भन्दै प्रश्न समेत उब्जाएका छन्। विशेष महाधिवेशनमा गए पार्टी विभाजन हुने भन्दै देउवाले विशेष महाधिवेशन रोक्ने ढंगबाट पार्टी चलाउन निर्देशन दिएका छन्। विशेष महाधिवेशनले पार्टी फुटाउँछ, पार्टी फुटेको टुटेको आफूले हेर्न नसक्ने भन्दै देउवाले पार्टीभित्र सबैलाई मिलाएर लैजान नेताहरूलाई निर्देशन दिएका छन्। नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढ्दा विशेष महाधिवेशनको हस्ताक्षर स्वतः निष्क्रिय हुने आशय पनि देउवाले बैठकमा व्यक्त गरेका छन्। चुनाव अघि महाधिवेशन गर्नेमा अधिकांश नेताहरू सहमत देखिए पनि संस्थापन निकट सात भाइ मध्येका विमलेन्द्र निधि, कृष्ण सिटौला, शशाङ्क कोइराला र प्रकाश शरण महत चुनाव पछि मात्र वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा छन्।
निधि, सिटौला, कोइराला र महतले देउवाको भनाइलाई प्रतिवाद गर्दै पुसमा कार्यतालिका ल्याउने र विशेष महाधिवेशनको हस्ताक्षर फिर्ता लिनेमा सहमत भए पनि आफूहरूको फरक मत रहेको बताएका छन्। उनीहरू चुनावपछि वैशाखमा मात्र महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। निर्वाचनको लागि समय नै नभएको भन्दै चुनावको मुखमा महाधिवेशन गर्दा कांग्रेसलाई चुनाव जित्न कठिन हुने चार भाइको मत छ। महिनौदेखि महाधिवेशनमै गिजोलिरहेको कांग्रेस पार्टीले अझै पनि महाधिवेशनको मिति टुङ्गो लाउन सकेको छैन।
नेपाली कंग्रेसको संस्थापन समूहमा आबद्ध युवा विद्यार्थीहरूले पार्टीलाई एकताबद्ध भएर अघि बढाउन नियमित महाधिवेशनको विकल्प नभएको जनाएको छ। नियमित महाधिवेशनका लागि दबाब दिन शुक्रबार काठमाडौँमा युवा विद्यार्थी भेला आयोजना गर्दै उनीहरूले विशेष महाधिवेशनको खेलले पार्टीलाई झन समस्यामा लैजाने भन्दै नियमित अधिवेशनबाट मात्रै पार्टीको अस्तित्व सुरक्षित हुने जनाएका छन्। उनीहरूले अहिले विशेष महाधिवेशनमा पार्टीभित्र स्वार्थ प्रेरित कार्य भइरहेकाले त्यसलाई तत्काल रोक्नुपर्ने धारणा समेत राखेका छन्। युवा विद्यार्थीहरूले अहिले निर्वाचनमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने र निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। भेलामा नेपाल विद्यार्थी संघ नेविसंघका केन्द्रीय सदस्य आदर्श मल्लले पार्टीभित्र भागभण्डाको खेलले गर्दा नेविसंघ लगायतका भातृ संस्थाहरूको अवस्था कमजोर हुँदै गएको आरोप लगाउनुभयो।
भन्ने उहाँ र उहाँको कार्यकर्ताहरूले पार्टी सदस्यलाई गेट वेल सुन भन्ने पनि हिम्मत देखाउनु भएन। र त्यही भएर म आज तर ती महामन्त्रीहरूलाई म गेट वेल सुन भन्न चाहन्छु कि तपाईँहरू गेट वेल सुन बन्नुहोस्, तपाईँहरू उठ्नुहोस्, सङ्गठन गर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीलाई चुनावमा जिताउनुहोस् र चुनावपछि चुनावमा नयाँ अनुहारलाई पनि टिकट दिने हिम्मत राख्नुहोस् र तिनै अनुहारलाई चुनावमा, तिनै अनुहारलाई महाधिवेशन मार्फत पार्टीमा समेट्न चुनावपछि महाधिवेशनको माहौल बनाउनतिर लाग्नुहोस्। कि महामन्त्रीले नै भातृ सङ्गठनलाई चलायन गर्ने हो, महामन्त्रीले नै भातृ सङ्गठनको रूपरेखा कोर्ने हो। तर तिनै महामन्त्रीहरू भागबण्डमा रमाउँदै गर्दा आज विधानन्द बाहिर 701 जनाको नेविसङ्घको केन्द्रीय समिति गठन हुँदै गर्दा 200 जना नेविसङ्घको केन्द्रीय सदस्य लिएर रमाउने हाम्रा महामन्त्रीहरू हुन्।
त्यस्तै कंग्रेस युवा नेता पुष्प शाही अहिले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीलाई बलियो बनाउनु पर्ने र नियमित महाधिवेशनबाट पार्टीलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
लोकतन्त्र मजबुत हुन्छ, लोकतन्त्र बलियो भयो भने यो देशको राष्ट्रियता बलियो हुन्छ। त्यसकारण म आह्वान गर्न चाहन्छु यो हलभित्र भएका र हल बाहिर भएका नेपाली कङ्ग्रेसका लाखौं लाख कार्यकर्ता र नेताहरूलाई, लोकतन्त्रवादीहरूलाई अहिलेको सङ्कटको घडीमा एकजुट भएर आउनुहोस्, एकताबद्ध अगाडि भएर अगाडि बढौँ र मन, वचन र कर्मले समर्पित भएर नेपाली कङ्ग्रेसलाई बलियो बनाऊ, नियमित महाधिवेशन समयमै गरौँ।
नेपाली कंग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्ने भन्ने विवाद भइरहँदा पछिल्लो समय विभिन्न पक्षको भेला भइरहेको छ। महाधिवेशनको विषय टुङ्गोमा पुग्न नसकेपछि शुक्रबार बस्ने भनिएको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक मंसिर 14 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन गर्ने सरकारको घोषणाले राजनीतिक वातावरण तातिएको छ। तर तयारीको वास्तविक अवस्था भने अत्यन्त कमजोर देखिन्छ। दलहरू असहमत, सुरक्षा संयन्त्र कमजोर, आयोगका प्रक्रिया अपुरा र सडकमा बढ्दो आन्दोलित समूहले सरकारको योजना चुनौतीले घेरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा निर्वाचन गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न राजनीतिक, कानुनी र सुरक्षा तिनै मोर्चामा उब्जिएका अवरोधले परिस्थिति झन जटिल बन्दै गएको देखिन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गर्दा देश राजनैतिक अनिश्चितताबाट बाहिर निस्कने अपेक्षा गरिएको थियो। तर घोषणा पछाडि देखिएको वातावरण, तयारी र राजनैतिक समन्वयको अवस्था हेर्दा यो योजना कार्यान्वयनमा गम्भीर चुनौती देखा पर्न थालेका छन्। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसक्दा पनि सरकार, दलहरू र सुरक्षा सम्बद्ध अङ्गबीच आवश्यक तालमेल हुन नसक्दा निर्वाचनका लागि चुनौती थपिँदै गएको छ। सबैभन्दा ठूलो चुनौती दलहरूको सहभागितासँग जोडिएको छ। कानूनी रूपमा पनि स्थिति सरल छैन। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ र त्यसको टुङ्गो नलागी चुनावमा जाने बाटो खुलेको मानिँदैन। जेनजी आन्दोलनसँग सम्बन्धित मागहरू पूरा गर्न संविधान संशोधन आवश्यक पर्ने विश्लेषण हुने गरेको छ, तर संसद नहुँदा यस्तो प्रक्रिया असम्भव छ।
विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने भनिएको भए पनि यसको प्राविधिक र कूटनीतिक तयारी अधुरो छ। केही देशका राजदूत फिर्ता बोलाइएको बेला मतदान केन्द्र, भौतिक पूर्वाधार, समन्वय र मतदाता सूचीकै काम पूरा हुन कठिन देखिएको विशेषज्ञहरू बताउँछन्। जेनजी आन्दोलनको छानबिनका लागि बनेको आयोगको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। आयोगले सर्वसाधारण, प्रहरी र प्रशासकीय तहका अधिकारीमाथि कारवाहीको सुझाव दिने संकेतले वातावरण झनै तनावपूर्ण बन्ने देखिन्छ। सुरक्षाको अवस्था यसभन्दा बढी जटिल देखिन्छ। जेनजी आन्दोलनपछि प्रहरी संरचना, मनोबल र भौतिक सुविधा तीनवटै तहमा कमजोर बनेको छ। 400 भन्दा बढी प्रहरी युनिट जली नष्ट भएका छन्। धेरै युनिट पुनर्निर्माण हुन बाँकी छ। प्रहरीका हात हतियार अझै व्यापक रूपमा हराइरहेका छन्। यस्तो अवस्थामा सुरक्षा निकाय नै अन्यलमा रहने हो भने निर्वाचन सुव्यवस्थित सञ्चालन हुने आधार बलियो रहँदैन। प्रहरी नेतृत्वबाट अवकाश पाएका अधिकारीहरूलाई उपत्यका बाहिर जान रोक लगाइने जस्ता निर्णयहरूले सुरक्षाकर्मीको मनोबल झनै खस्किएको देखिन्छ। निर्णायक क्षणमा गोली चलाउने कि नचलाउने यस्तो आधारभूत नीतिगत स्पष्टतामै विवाद देखिँदा मतदान केन्द्रमा उत्पन्न हुन सक्ने जोखिम झनै गम्भीर हुन सक्छ। यसबाहेक दुर्गा प्रसाईको गतिविधि पनि प्रमुख जोखिमका रूपमा उभिएको छ। प्रसाई समूहले सुकुम्बासीहरूलाई साथमा लिएको बताइएका रणनीतिले आन्दोलनलाई व्यापक र अनियन्त्रित बनाउने सम्भावना छ, जसको असर सिधै मतपेटिका, मतदान केन्द्र र सुरक्षामाथि पर्ने देखिन्छ। अर्को ठूलो चुनौती म्यादी प्रहरीको व्यवस्थापन हो। सरकारले करिब 1,30,000 म्यादी प्रहरी खटाउने भनिएको छ, तर उनीहरूमध्ये धेरै जेनजी आन्दोलनकै सक्रिय अनुयायी हुन सक्ने अनुमान सुरक्षा निकायहरूले गरेका छन्। स्थायी सुरक्षाकर्मी र म्यादीबीच विश्वासको दूरी बढेमा मतदान स्थल नै जोखिमयुक्त बन्ने चेतावनी दिएको छ। म्यादी तालिमका लागि चाहिने प्रहरी भवन अभाव छ, स्थानीय तहले सहयोग नगर्ने अवस्था छ र स्थानीय विरोधका सम्भावनाहरू समेत प्रबल छन्। यस्तो अवस्थामा म्यादी माथि नै आक्रमण हुने खतरा उच्च देखिन्छ। यता सेना ब्याकअपमा मात्रै रहने भएकाले पहिलो र दोस्रो घेरामा सुरक्षाकर्मीहरूको क्षमता र मनोबल नै निर्णायक हुन्छ। निर्वाचनको वातावरण तयार गर्न सरकारलाई राजनैतिक, कानूनी, प्राविधिक र सुरक्षा चारै मोर्चामा गहिरो गृह कार्य गर्नुपर्ने थियो। तर सरकार अहिले पनि भरपर्दो संवाद, सर्वदलीय बैठक, सुरक्षा सुदृढीकरण र कानूनी स्पष्टता जस्ता प्रमुख काममा पछि परिरहेको छ।
जेनजी युवाको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जेनजी 20 समूहले शुक्रबार काठमाडौँको माइती घरमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारबाही गर्न माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएको आगोजनी र तोडफोडमा संलग्नलाई समेत कारबाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। उनीहरूले जेनजी आन्दोलनमा मागहरू तत्काल पूरा गर्न गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको जानकारी दिएका छन्। सत्तामा अहिले जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार छ, तर जुन जेनजीले कार्कीको क्याबिनेटलाई सत्तामा पुर्यायो उनीहरू नै यतिबेला सरकारका काममा खुसी छैनन्। खासगरी आन्दोलनमा दमन गर्नेमाथि निर्मम नभएको अनि सत्तामा आएपछि आफ्ना माग अनुसारको काम नगरेको भन्दै जेनजी रिसाएका छन्। अझ सुशासनको बिगुल फुकेर सत्तामा पुगेकाहरू नै विवादमा मुछिँदा सरकार ढल्छ भन्ने हल्ला समेत चल्न थालेको छ। यस्तै प्रधानमन्त्री कार्की पनि शंकाको घेरामा पुगेकी छन्। पुष्कर खतिवडाको रिपोर्ट।
तपाईले एउटा चर्चित नेपाली उखान त सुन्नुभएकै होला, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। यो उखान यति बेला सत्तामा रहेकी सुशीला कार्की नेतृत्वको सरकारले चरितार्थ पारेको छ। जेनजी विद्रोहको जगमा बनेको सुशीला सरकारले जेनजीले खोजेको सुशासन दिन नसक्ने मात्र होइन, जसले सत्तामा पुर्यायो उहीमाथि कुर्सीको दम्ब देखाउन थालिसकेको छ। पाखुरामा दम आएको 3 महिना नपुग्दै नयाँ सरकार जेनजीका माग बिर्सिएर चुनाव गराउन मात्रै केन्द्रित भएको छ। तर जेनजीको माग अनुसार भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न गराउन चाहिँ सकेको छैन। जबकि कार्की सरकारलाई जनताको चाहना अनुसार काम गर्न जेनजीले नै सत्तामा पुर्याएका थिए, तर सत्तामा पुगे लगतै जुन गतिमा उनीहरूले काम गर्ने अपेक्षा थियो त्यसको एक छेउ पनि काम भएको छैन। बरु उल्टै जेनजी आन्दोलनको म्यान्डेट अनुसार सुशासनको नारा लिएर प्रधानमन्त्री बनेकी सुशीला कार्की नै सरकार बनेको 3 महिना नपुग्दै दर्जनौं विवादमा मुछिएकी छन्। जेनजी अगुवानी अहिले सुशीलाको सुशासन खोज्न दौडिनु परेको छ। दमनकारीलाई कारवाहीमा चुपचाप, भ्रष्टाचार नियन्त्रणमा व्यवस्था, जेनजीका मागमा मौनता, डोल्मालाई कर छुट, डिम्ब प्रकरण, सचिवालयमा श्रीमान श्रीमती नियुक्ति उनका प्रमुख विवाद हुन्। अझ उनले सार्वजनिक जग्गा मिचेर निजी घर बनाएको विषयले थप विवाद चर्काएको छ। जबकि भदौ 23 र 24 गते दुई दिने आन्दोलनमा उत्रिएका जेनजीको मुख्य दुई माग थिए व्यतिथि र भ्रष्टाचारको अन्त्य। त्यही माग बोकेर आन्दोलनमा उत्रिएको जेनजी 27 घण्टामै ओलीको सत्ता ढाल्न सफल भएका थिए। यस्तोमा जेनजीले आफ्नो आन्दोलन जस्तै सरकारले पनि आफ्ना मागलाई तुफान गतिमा पूरा गरिदिने आशा गरेका थिए। तर सरकारले त्यो गति लिन मात्र होइन, सुशासन कायम गर्न र भ्रष्टाचार सहित व्यतिथि अन्त्य गर्न 3 महिना हुन लाग्दा समेत सकेको छैन, जसका कारण जेनजी आन्दोलनकै जगमा बनेकी प्रधानमन्त्री सहित मन्त्रीहरू 3 महिना नपुग्दै उनीहरूकै टार्गेटमा पर्न थालेका छन्। प्रधानमन्त्रीको शपथ लिएको भोलिपल्टै कार्कीको राजीनामा माग्ने जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ सहितका केही जेनजी समूहले गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा मागेको निकै भयो। यो बीच अन्य मन्त्रीहरू पनि जेनजीको टार्गेटमा परेका छन्। खेलकुद मन्त्री बब्लु गुप्ता, स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मादेखि शिक्षा मन्त्री महावीर पुन, संचार मन्त्री जगदीश खरेल, अर्थमन्त्री रामेश्वर खनाल, कृषि मन्त्री मदन प्रसाद परियार, कानून मन्त्री अनिल कुमार सिन्हा हुन् वा ऊर्जा मन्त्री कुलमान घिसिङ, सबै कुनै न कुनै जेनजी टिमको टार्गेटमा पर्दै आएका छन्। ती मध्येमा गृहमन्त्री अर्यालले चाहिँ अधिकांश जेनजी समूह चिडिआएका छन्। जबकि अर्याल तिनै व्यक्ति हुन् जसलाई कार्की प्रधानमन्त्री नबन्दै सत्तामा पुर्याउन जेनजीले नै जोडबल गरेका थिए। तर समय यस्तो आयो कि जसले अर्याललाई रुचाएका थिए तिनै जेनजी उनकै कारण अहिले रिसले चुरचुर बनेका छन्। विशेष गरी जेनजी आन्दोलनमा दमन गरेको भन्दै केपी शर्मा ओली र रमेश लेखक सहितका व्यक्तिहरू पक्राउ परुन् र जेल जाउन् भन्ने उनीहरू चाहन्थे, तर दुवैलाई अर्यालले पक्राउ नगर्दा उनीहरू आक्रोशित बनेका छन्। यति मात्र होइन, पछिल्ला घटनाक्रममा पनि अर्यालका गतिविधिले उनीहरूलाई चिडिआएको छ, त्यसैले उनी आलोचित छन्। सुदन गुरुङले त बारम्बार अर्याल लक्षित खरो टिप्पणी नै गर्दै आएका छन्। यसरी देशैभरका जेनजीले भ्रष्टाचारीलाई कारवाही गर र युवाहरूको हत्या गर्नेलाई कारवाही गर भन्दै गर्दा सरकार भने चुनाव गराउनमा मात्रै केन्द्रित हुँदा जेनजीहरू भड्किएका हुन्। भदौ 23 गतेको पहिलो दिनको आन्दोलनमा तत्कालीन ओली सरकारले अत्यधिक बल प्रयोग गर्दा 21 जनाभन्दा बढीको ज्यान गएको थियो। भोलिपल्ट 24 गते अपराह्न ओलीले राजीनामा दिएपछि 27 भदौसम्म मुलुकमा अराजकता र सरकारविहीनताको अवस्था रह्यो। त्यसै दिन बेलुका कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको थियो। यस्तोमा कार्की सरकार जुन जेनजी विद्रोहको जगमा सत्तामा पुग्यो, उनीहरूकै आन्दोलनमा दमन गर्नेलाई छाडेर उनीहरूको माग लत्याएर केवल फागुन 21 गते निर्वाचन गर्न केन्द्रित छ। कार्कीले पद बहाली नगर्दै पहिलो निर्णय नै निर्वाचनको मिति घोषणा र संसद विघटनको सिफारिस गरेकी थिइन्। यस्तोमा आफ्नो त्यो बोली पुर्याउन उनी मरिहत्ते गरिरहेकी छन् र यही कारणले अब सुरुमा उनलाई पदबाट हटाएर अर्का व्यक्ति सत्तामा लाने चर्चा समेत सुनिन थालेको छ। यस्तो भयो भने न जेनजीको आन्दोलन सफल हुन्छ न सरकार नै। त्यसैले यो अवस्था आउन नदिन जेनजी र सरकारबीच एउटा गतिलो वार्ता हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पछिल्लो समय अन्तरिम सरकारको चर्को आलोचना भइरहेका छन्। जेनजी आफैले बनाएको सुशीला कार्की नेतृत्वको सरकारको जेनजीहरूले नै सबैभन्दा बढी विरोध गरिरहेका छन्। तर यता सरकार भने दलहरूसँग छलफलमा जुटिरहेको देखिन्छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, अन्तरिम सरकारको काम तपाईलाई कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जेनजीले पठाए, तर अब जेनजीको मागहरू के पनि पुरा गर्न सकेका छैनन्। अब जेनजी छटपटाइरहेछन्, कहिले राजीनामा देऊ भन्छन्। ए हजुरआमा राजीनामा देऊ न, तिमीले सक्यौ न त, अब त काम गर्न, अब त निस्के भइहाल्छ नि। अस्ति सडकमा धेरै कराएको थियौ, अब निस्क भनेर कराइरहेछन्। अब हजुरआमा सुनिरहेको छैन। हजुरआमालाई पनि के छ भने फर्स्ट लेडिज प्राइम मिनिस्टर भन्ने गौरव छ, तर काम के पनि गर्न नसक्ने अवस्था छ। किनभने चुनावको लागि आएको, अब चुनावको वातावरण बनाउन सकेका छैनन्।
अहिले भइरहेको सरकारबाट काम गर्नको लागि अघिल्ला पूर्व सरकारमा बसेका जति पार्टीका नेतागणहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नको लागि कुनै उहाँहरूलाई मौका दिनुभएको छैन। उहाँहरूले खुट्टा तानिराख्नु भएको छ। त्यस कारणले काम गर्ने मान्छे योग्य पुग्नु भएको छ। देशको लागि चाहिँ चाहिने योग्य मान्छे छनौट भएर जानुभएको छ। जस्तो उदाहरणको लागि कुलमान घिसिङ, रामेश्वर खनाल यस्ता व्यक्तित्वहरू उदाहरणको लागि मैले भन्दैछु, यस्ता व्यक्तित्वहरू जाँदा देश साँच्चै नै बन्छ। एउटा उदाहरणको लागि, अर्को उदाहरणको लागि बालेन शाह मेयर हुनुहुन्छ, जुन पार्टी अथवा कुनै पार्टीको नभए पनि एउटा स्वतन्त्र उम्मेदवारले जितेर बालेन शाहले काम गरिरहनु भएको छ, देशमा अत्यन्तै राम्रो प्रभाव पारिराख्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको चिरीबाबु महर्जन ललितपुरबाट उहाँले पनि उदाहरणीय काम गर्नुभएको छ। के पार्टीको मान्छे भए पनि उदाहरणीय काम गर्दाखेरि त्यो कामको लागि सराहना नै गर्नुपर्छ।
अनि ओलीलाई हटाएर सुशीला कार्कीले आएर चाहिँ के अरे सुशीला कार्की प्रधानमन्त्री हुँदैमा त कायापलट त केही पनि भएको छैन। देशको यत्रो संरचना खरानी बनाएर चाहिँ ध्वस्त बनाएर त केही पनि भएको छैन, होइन? के चाहिँ परिवर्तन भयो त? हामीले के अनुभूति गर्ने? हरेक क्षेत्रमा शान्ति सुरक्षादेखि लिएर देशको यत्रो संरचना छाती फुटेर आउँछ त्यो देख्दाखेरि, संरचनाहरू आगजनी भएको देख्दाखेरि। अहिले कतिपय कागजपत्रहरू हामीले खोज्दैछौँ, अदालतमा मुद्दा परिरहेछौँ। हामी यत्रो सहकारी पीडित, हामी 3 वर्ष 4 वर्षदेखि धाइरहेछौँ। भएको जिन्दगीभर कमाएको हाम्रो बालबच्चा पढाउन सकेका छैन। जिन्दगीभर कमाएको सम्पत्ति चाहिँ हाम्रो चाहिँ सबै सहकारीले खाइदिरहेछन्, ठगिरहेछन्। तिनीहरूलाई झ्याप क्र्याप झ्याप पारेर सरकारले चाह्यो भने 24 घन्टाभित्र सक्छ नि उनीहरूले।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू आउनुभएको छ यसमा प्रधानमन्त्रीमा। अब उहाँको अहिले यसो हेर्दाखेरि चाहिँ अब उहाँको काम भनेको अहिले सिर्फ चुनाव गराउने काम मात्रै मैले देखेको छु। अहिले जेनजीका मागहरू त्यति अहिले सम्बोधन भएको चाहिँ छैन, तर उहाँले गर्न खोज्नु भएको होला, गर्नु होला त आफ्नो ठाउँमा छ। तर अहिले जेनजीहरू वा अरू अरू मान्छेहरू पनि जति उहाँलाई आशा थियो उहाँबाट, त्यति अहिले पहिला जतिको आशा अहिले छैन। उहाँको अहिले गृहमन्त्रीज्यूको हेर्ने हो भने वा प्रधानमन्त्रीज्यूको हेर्ने हो भने उहाँको सिर्फ म्यान्डेट भनेको चुनावमा मात्रै लक्षित छ, अरू केही पनि छैन। त्यही भएर समग्रमा हेर्दाखेरि चाहिँ अहिले जनताहरू पहिलाको भन्दा अलिकति कम भएको जस्तो हुन्छ। तर पछि पछि उहाँले राम्रो काम गर्दै जानुभयो भने अभियसली राम्रो नै हुन्छ। तर तत्कालको लागि चाहिँ मैले विज्ञ विश्लेषण गर्दाखेरि चाहिँ अहिले उहाँको काम भनेको चुनाव गराउने म्यान्डेट हो, चुनाव गराएर जानुहुन्छ होला, पछि नयाँ आउने सरकारले चाहिँ त्यो काम गर्छ होला अहिले।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त, सवारी चालक र पैदल यात्रीद्वारा ट्राफिक नियमको उल्लङ्घन बढ्दो, चेतनाको कमी। दक्षिणी सिरियाको बेट जिन गाउँमा इस्रायली सेनाको आक्रमण, 10 जनाको मृत्यु, 6 जना सिरियाली सैनिक घाइते। र नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौँ गोर्खासको तेस्रो जित, चितवन राइनोज 53 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सक्रिय राजनीतिबाट बिदा नलिने भएका छन्। मुलुकप्रतिको जिम्मेवारी पूरा गर्न कुनै न कुनै भूमिकामा आफू रहिरहने चाहना रहेको उनको भनाइ छ। त्यति मात्र होइन, सक्रियताका हिसाबले आफू जेनजी युवाभन्दा कम नरहेको पनि दाहालले बताएका छन्। जेनजीले उठाएका मुद्दा आफूहरूको पनि रहेको भन्दै दाहाल आजभोलि आफूलाई जेनजीका अभिभावक भनिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सक्रिय राजनीतिबाट बिदा नलिने भएका छन्। हुन पनि दशकौं सत्तामा रजगज गरेकाहरूलाई सजिलै राजनीतिबाट बाइपास हुन मुस्किलै पर्छ। त्यसै मध्ये पर्छन् पुष्पकमल दाहाल। 3 दशक बढी निरन्तर रूपमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका दाहाल 3 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। पुराना उही नेतृत्वबाट हैरान भएका जेनजी पुस्ताले सडक विद्रोहबाट सत्ताबाट फ्याँकिदिँदा पनि अझै सत्ताको भोक भने मरेको छैन। बिहिबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मुलुकप्रतिको जिम्मेवारी पूरा गर्न कुनै न कुनै भूमिकामा रहिरहने चाहना व्यक्त गरेका हुन्। यद्यपि पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा भने आफू नरहेको उनले बताए।
पार्टीको तर्फबाट पहिले नै भनेको थिएँ, नेपालमा जेनजीका मुद्दाहरू, भावनाहरू, स्पिरिटलाई साँचो अर्थमा बुझ्ने, सम्बोधन गर्ने उहाँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। यसमा अब कुनै दुविधा रहेन।
त्यति मात्र होइन, सक्रियताका हिसाबले आफू जेन्जी युवाभन्दा कम नरहेको पनि दाहालले बताउन भ्याए। यसअघि नै दाहाल आफू जेन्जीहरूको अभिभावक रहेको बताउँदै आएका थिए। जेन्जीले उठाएका मुद्दा आफूहरूको पनि मुद्दा रहेको भन्दै दाहालले उमेरले आफूहरू उत्तरार्धमा भए पनि जोश र जिम्मेवारीमा युवाभन्दा पछि नपरेको दावी गरेका छन्। यसअघि जेन्जीहरूको प्रतिनिधि पार्टी माओवादी केन्द्र रहेको बताउने गरेका दाहाल अहिले नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको मागलाई सम्बोधन गर्ने भन्दै जेन्जी पुस्तालाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने बताएका छन्। समय र परिस्थितिको माग अनुसार आफूलाई ढाल्न माहिर रहेका दाहाल जेन्जी पुस्ताको सहानुभूति बटुल्न जेन्जीसँगै कुम जोडाउन भ्याइसकेका छन्। नेपाली कम्युनिस्ट पार्टी गठनको एक महिना यता संयोजक दाहालले धेरै जेन्जी युवाहरूलाई पार्टीमा प्रवेश गराइसकेका छन्।
त्यसले के देखाउँछ भने यो अब सम्पूर्ण सच्चा वामपन्थी कम्युनिस्टहरूको, देशका सच्चा देशभक्तहरूको अभियान बनिसकेको छ। मलाई विश्वास छ आउने दिनमा यसले पूर्णता प्राप्त गर्दै जानेछ र देशको रक्षा गर्ने कुरामा, क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरामा, समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा, उत्पादन र समृद्धिको यात्रालाई अस्ति हाम्रा नेता कमरेडहरूले अस्ति बोल्दाखेरि भन्नुभएको थियो, उत्पादन कृषिमा होस्, शिक्षा स्वास्थ्य रोजगारीमा होस्, पर्यटनमा होस्, उद्योग व्यवसायमा होस्, हामीले एउटा नयाँ आन्दोलन छेड्नु छ।
जेन्जीहरूले उठाएका भ्रष्टाचार नियन्त्रण, सुशासनको स्थापना, प्रत्यक्ष कार्यकारी प्रमुख, आर्थिक विकास र समृद्धि लगायतका मागहरू आफूहरूका पनि माग रहेको नेकपाका संयोजक दाहालको भनाइ छ। उनले जेन्जीका माग अनुसार उनीहरूसँगै मिलेर अघि बढ्ने बताएका छन्। जेन्जीसँग फोटो खिच्दै उनी माओवादी पनि जेन्जीकै पार्टी हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्। उनको यो चाल जेन्जीहरूसँग आफ्नो पार्टीलाई घुमिल बनाउनु र आफू जेन्जीहरूसँगै रहेको जनाउन खोज्नु विश्लेषकहरूको बुझाइ छ। जेन्जी आन्दोलनमा लखेटिएका दाहाल अहिले जेन्जीकै माग अनुसार मिलेर अघि बढ्ने बताइरहेका छन्। हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा आएका दाहाल त्यसयता लगातार सत्ताकै वरिपरि छन्। अहिले माओवादी पार्टी त्यागेका दाहाल फेरि जेन्जीलाई साथमा लिएर अझै पनि पार्टी र देशको नेतृत्वदायी भूमिकामा आउने दाउमा छन्। चुनावैपछि निर्वाचन क्षेत्र फेर्न बानी परेका दाहाल आसन्न चुनावका लागि अघिल्लो निर्वाचनमा रासोपा सभापति रवि लामिछाने उठेको चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने तयारीमा छन्। रासोपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा हुँदा पुष्पकमल दाहाल रविको क्षेत्रबाट चुनाव लड्ने लबिङ गरिरहेका छन्। यद्यपि जेन्जी आन्दोलनले अस्वीकार गरेका र राजनीतिबाट विस्थापित गर्न खोजेका शीर्ष 3 नेतृत्वमध्ये एक पुष्पकमल दाहाल पनि हुन्।
उज्यालो नेपाल पार्टीले मंसिर 17 गते कुलमान घिसिङको उपस्थितिमा काठमाडौँमा घोषणा सभा गर्ने जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले पार्टीको नीति, उद्देश्य र आगामी कार्यदिशा सार्वजनिक गर्न कुलमान घिसिङको उपस्थितिमा घोषणा सभा गर्ने जनाएको हो। पार्टी घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणा पत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले जानकारी दिनुभयो। पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल भन्ने रहेको उहाँले बताउनुभयो। प्रवक्ता थापाले जेन्जी आन्दोलनको मर्म अनुसार मुलुकलाई अघि बढाउन पार्टीले आफ्नो भूमिका केन्द्रित गर्ने जिकिर गर्नुभयो।
एउटै साझा राष्ट्रिय लक्ष्यका रूपमा प्रतिबिम्बित गर्दछ। आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मङ्सिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमा जानकारी गराउनु रहेको छ। उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत सहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापनको तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
उहाँले मुलुकमा भएका विभिन्न क्रान्तिबाट प्राप्त उपलब्धिहरू स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारण संस्थागत हुन नसकेको धारणा राख्नुभयो। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन व्यवस्थित हुन सकेको छैन।
अधिकांश सवारी चालक र पैदल यात्रीहरूले ट्राफिक नियमको उचित ढंगले पालना नगर्दा सडक दुर्घटनाका जोखिमहरू बढिरहेका छन्। सर्वसाधारणले जेब्रा क्रसिङ र आकाशी पुलको प्रयोग नगर्ने, सवारी साधनको जथाभावी पार्किङ, तीव्र गतिमा सवारी साधन चलाउने लगायतका समस्याहरू बढेका छन्। ट्राफिक प्रहरी पनि ट्राफिक नियमको उचित कार्यान्वयन गराउनबाट चुकेको देखिन्छ। सुदीक्षा मैनालीको रिपोर्ट।
संघीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन व्यवस्थित हुनुपर्नेमा उल्टो भद्रगोल देखिन्छ। अधिकांश सवारी चालक र पैदल यात्रीहरूले ट्राफिक नियमको उचित ढंगले पालना नगर्दा सडक दुर्घटनाका जोखिमहरू बढ्ने गरेका छन्। सर्वसाधारणले जेब्रा क्रसिङको प्रयोग नगरी जथाभावी बाटो काटिदिने, आकाशे पुलको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी साधन आइरहेको बेला पनि नरोकिने, फुटपाथको साटो मूल सडकबाट हिँडिदिने प्रवृत्ति पैदल यात्रुमा रहेको छ, जसले गर्दा दुर्घटनाको जोखिम बढाउने गरेको छ।
केयरलेसनेस धेरै देखिन्छ हैन। नियामक निकायहरूले पनि कति मात्रै चाहिँ नि नियमन गर्ने क्या, त्यो समस्या छ। नियामक निकायलाई पनि, ट्राफिकहरूलाई पनि कतिवटा मोटरसाइकल मात्रै लाने, कतिवटा त्यो त राइडर्सहरू नै चाहिँ सचेत हुनु पर्यो नि त, पब्लिक पनि सचेत हुनु पर्यो। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ त माथि छ ओभरहेड ब्रिज छ, मान्छे तलबाट खुइँ खुइँ गइरहेछ, यो ब्रिज के को लागि भनेको, त्यसको त प्रयोग गर्नु पर्यो नि त। कतिचोटि सम्झाउने, कतिचोटि भन्ने। त्यसकारण पब्लिक अवेरनेस ज्यादै महत्त्वपूर्ण छ क्या। मान्छेहरू नेपालमा कस्तो छ भने नियम तोड्न पाएदेखि, नियम भङ्ग गर्न पाएदेखि ठुलो मान्छे मान्छ, तर बाहिर त्यस्तो हुँदैन हैन। यही कारणले चाहिँ नि अलिकति व्यवस्थित गर्न खोजिराख्दाखेरि पनि व्यवस्थित, सम्पूर्ण रूपमा व्यवस्थित हुन नसकेको स्थिति छ।
यसैगरी धेरैजसो सवारी चालकहरूले पनि ट्राफिक नियमको पालना गरेको पाइँदैन। सवारी चालकहरूले सवारी चलाउँदा सडक लेन मिच्ने, जताबाट पनि ओभरटेक गर्ने, तीव्र गतिमा सवारी चलाउने जस्ता समस्याले सडक दुर्घटनाको खतरा बढाएको छ। त्यस सँगसँगै अहिले काठमाडौँ उपत्यकामा सवारी पार्किङ मुख्य समस्याका रूपमा देखिएको छ, जसले गर्दा ट्राफिक जामको समस्या बढाएको छ। सवारी चालकहरूले फुटपाथ मिचेर जथाभावी सवारी साधन पार्क गरिदिँदा र पार्किङ स्थलहरू पर्याप्त नहुँदा ट्राफिक जाम हुने गरेको छ। पार्किङ सुविधा नै व्यवस्थित नभएकाले समस्या हुने गरेको सर्वसाधारणको गुनासो छ। यस्तै काठमाडौँ उपत्यकामा ट्राफिक संकेतहरू जस्तै जेब्रा क्रसिङ र सडक लेनका धर्काहरू मेटिएका छन् भने ट्राफिक लाइटहरू कतै जडान नै गरिएका छैनन्। ट्राफिक लाइट भएका ठाउँहरूमा पनि कतै सञ्चालनमा नै छैनन्। यद्यपि यसतर्फ ट्राफिक व्यवस्थापन कार्यालयको ध्यान जान सकेको छैन। साँगुरा सडक, मुख्य बजार क्षेत्रबाट ठूला सवारी गुड्नु र भिडभाडले गर्दा पनि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ।
पार्किङको अब राख्ने ठाउँ हुँदैन, अनि गर्दाखेरि समस्यै छ मान्छेलाई। अनि गर्दाखेरि यो यहाँ चाहिँ व्यवसायीहरूलाई हटाएर नराम्रो भनौँ न, जम्मै उनीहरूको सुविधाहरू हटे पनि जे उद्देश्यले गर्न खोजेको थियो नगरपालिकाले त्यो उद्देश्य चाहिँ पुरा हुन सकेको छैन। यो चाहिँ त्यो चाहिँ पार्किङकै समस्याले गर्दा हो।
उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियमलाई व्यवस्थित गर्न आफूसँग भएको उपलब्ध स्रोत साधन मार्फत काम गरिरहेको बताएको छ। ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने, मापसे चेक जाँच गर्ने लगायतका कामहरू गरिरहेको छ। गत असोज र कार्तिक महिनाको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 22,916 ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन कारवाहीमा परेका छन्। ट्राफिक नियमलाई अझ व्यवस्थित गर्न आफूहरू निरन्तर खटिरहेको ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
ट्राफिक नियम उल्लङ्घनका घटनाहरू चाहिँ धेरै नै देखिन्छन् र यो असोज र कार्तिक महिनामा मात्र हामीले चाहिँ 22,916 भन्दा बढीलाई चाहिँ जुन ट्राफिक उल्लङ्घन गर्ने चाहिँ सवारी साधनहरूलाई कारबाही गरेका छौँ। र विशेष गरी अहिले पछिल्लो समय चाहिँ अब हामीले चाहिँ विशेष भनौँ न एउटा रातो बत्तीमा लापरवाही गरेर चलाउने, नरोकिने, रातो बत्ती भनौँ एउटा ट्राफिक साइनलाई पालना नगर्ने, त्यस्तै गरी लेन अनुशासनलाई चाहिँ पालना नगर्ने, तीव्र गतिमा चलाउने र मादक पदार्थ र लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई पनि हामीले चाहिँ सचेतना कक्षाहरू पनि सुरु गरेका छौँ र यसमा पनि हामीले दैनिक 4वटा कक्षाहरू सुरु गरेका छौँ। त्यसले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ उल्लङ्घन हुने कुरालाई चाहिँ नियन्त्रण गर्न सकौँ भन्ने हाम्रो प्रयास हो।
त्यसो त दिन प्रतिदिन बढ्दै गएको सवारी साधनको संख्याले ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ, जसका कारण नागरिक स्तरमा पनि चेतनाको आवश्यकता देखिन्छ। आम नागरिकहरूले सभ्य भई ट्राफिक नियम पालना गरिदिने हो भने धेरै हदसम्म ट्राफिक व्यवस्थित हुने विज्ञहरूको सुझाव छ। काठमाडौँ उपत्यकाको सडकबारे दीर्घकालीन रणनीति बनाएर व्यवस्थित पार्किङ सुविधा, फराकिलो फुटपाथ र व्यवस्थित सडक बनाउनका लागि सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।
सिन्धुलीका सुरक्षा निकायले भिड नियन्त्रणका लागि संयुक्त अभ्यास गरी डेमो प्रदर्शन गरेका छन्। जिल्लास्थित भवानी बक्सगञ्ज जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल अनाश्रित गुल्म सिन्धुलीले संयुक्त अभ्यास गरी डेमो प्रदर्शन गरेका हुन्। मंसिर 8 गतेदेखि शुक्रबारसम्म 5 दिनको संयुक्त भिड नियन्त्रण अभ्यास तालिम पश्चात डेमो प्रदर्शन गरिएको आयोजक जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। भवानी बक्सगणको परिसरमा गरिएको डेमो प्रदर्शन पश्चात सिन्धुलीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले विगतको अनुभव र अबको चुनौतीलाई मध्यनजर गर्दै संयुक्त अभ्यासको तालिम सञ्चालन गरिएको बताउनुभयो।
पर्न सक्ने सम्भावित चुनौतीलाई समेत आकलन गरेर अब तिनवटै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सँगसँगै सशस्त्र प्रहरी बलको पनि संयुक्त रूपमा अभ्यास गरियो भने यसले टिम बिल्डिङ पनि गर्ने, आदेश कार्यान्वयनमा एकरूपता पनि लिएर आउने, हामीले फर्मेसनमा जुटाइकन आफ्नो मुभमेन्टहरू कसरी अगाडि बढाउन सक्छौँ, हामी कसको जिम्मेवारी के हो र को फ्रन्ट लाइनमा हुँदाखेरि कसले ब्याक सपोर्ट गर्ने कुरा पनि हामीले गर्छौँ भन्ने कुराहरू यसबाट अझै सहज होस् भन्ने हिसाबले पनि हामीले यो तालिम आयोजना गरेका छौँ।
जेन्जी आन्दोलनको क्रममा जिल्ला लगायत देशले ठूलो क्षति बेहोरेकाले तीनवटै सुरक्षा संयन्त्रले संयुक्त अभ्यास गरी भिड नियन्त्रण गर्दा क्षति कम गर्न सकिने अभिप्रायले यस्तो अभ्यास गरिएको सुरक्षा संयन्त्रको भनाइ छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 स्थित देवीनगरमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काइएको छ। देवीनगरमा भद्रकुमारी स्पोर्ट्स पार्क बनाउने स्थानमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण भएका संरचनालाई काठमाडौँ महानगरले डोजर लगाएर भत्काएको हो। महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबीखोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा भद्रकुमारी घली स्पोर्ट्स पार्क निर्माणका लागि केही दिन अघि शिलान्यास गरिएको थियो। पार्क बनाउने स्थानलाई खाली गर्न शुक्रबार महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाएको काठमाडौँ महानगर प्रहरी बलका एसपी मनोज प्रसाद लामिछानेले जानकारी दिनुभयो।
आएको छ यहाँ यो भद्राकुमारी स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु, लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर यो पार्क बनाउनलाई चाहिँ यो बिल्डिङले डिस्टर्ब गरेको भएर चाहिँ त्यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ भत्काउन सुरु गरेका छौँ। हामी महानगरपालिकाबाटै सम्बन्धित गरेर पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले संरचना हटाउँदैछौँ।
पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्ग मिटर रहेको महानगरले जनाएको छ। पार्कभित्र खुला व्यायामशाला, ब्याडमिन्टन कोर्ट, फुटसल मैदान समेत निर्माण हुने महानगरले जानकारी दिएको छ। जेन्जी आन्दोलनका क्रममा तोडफोड भएका विराटनगरको रानीदेखि बुढी गंगासम्मको कोशी राजमार्ग र विराटनगर क्षेत्रमा रहेका सीसीटीभी क्यामेराहरू मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याइने भएको छ। सीसीटीभी मर्मत सम्भारका लागि करिब 24.5 लाख रुपैयाँको लागत खर्च लाग्नेमा युएनभीले 14.5 लाख रुपैयाँ र मोरङ उद्योग व्यापार संघ उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसंघ कोशी र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले बाँकी 10 लाख रुपैयाँ उपलब्ध गराउने भएका छन्। व्यावसायिक सामाजिक उत्तरदायित्व अर्थात् सीएसआर अन्तर्गत मर्मत सम्भार हुन लागेको सो कार्यक्रमका लागि जिल्ला प्रहरी कार्यालय मोरङ र युनिभ्यू ब्रान्डको आयातकर्ता प्लाजा सेल्स प्रालीबीच सम्झौता भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक कवित कटुवालले सार्वजनिक क्षेत्रको निगरानी प्रणालीका लागि सीसीटीभी क्यामेरा अपरिहार्य रहेको र सुरक्षा व्यवस्था मजबुत बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
नै छ। त्यो कारणले सीसीटीभी यो सुरक्षित मोरङ बनाउनको लागि सीसीटीभी क्यामेराबाट हामीले कम्प्लिट अस्ति जेनजी आन्दोलनको क्रममा क्षति भएका, तोडफोड भएका तिनीहरूलाई फेरि हामीले रिस्टेट गरेर विराटनगरलाई अझ बढी सुरक्षित, अझ बढी सुरक्षित स्थान गन्तव्यको रूपमा विकास गर्नको लागि यो पार्टनरसिप, यो हाम्रो साझेदारी महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास मैले व्यक्त गरेको छु।
जेनजी आन्दोलनका क्रममा धेरै सीसीटीभी क्यामेरा तोडफोड गरिएको थियो भने केही थान चोरी भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिणी सिरियाको बेट जिन गाउँमा इजरायली सेनाको आक्रमण, 10 जनाको मृत्यु, 6 जना सिरियाली सैनिक घाइते। र नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौँ गोर्खासको तेस्रो जित, चितवन राइनोज 53 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी सिरियाको बेट जेन गाउँमा इजरायली सेनाले गरेको आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको सिरियाली सरकारी टेलिभिजनले शुक्रबार जनाएको छ। मृतकमध्ये महिला र बालबालिका पनि रहेको उल्लेख गरिएको छ। स्थानीय अधिकारीहरूका अनुसार धेरै पीडितहरू भग्नावशेष मुनि फसिरहेका छन् र घटनापछि दर्जनौं परिवार गाउँ छोडेर नजिकैका सुरक्षित स्थानतर्फ भागेका छन्। इजरायली कारबाहीमा 6 जना सिरियाली सैनिक घाइते भएका छन्। इजरायली सेनाले जारी गरेको विज्ञप्तिमा लेबनानी इस्लामवादी समूह जामा इस्लामियाका संदिग्धहरूलाई नियन्त्रणमा लिन चलाइएको विशेष अपरेसनका क्रममा रातारात कम्तीमा 6 जना आफ्ना सैनिक घाइते भएको जनाइएको छ। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। सेनाले उक्त समूहले दक्षिणी सिरियामा बसेर इजरायली नागरिकहरू विरुद्ध हमला गर्ने तयारी गरिरहेको आरोप लगाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौँ गोर्खासले तेस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा काठमाडौँले चितवन राइनोसमाथि 53 रनको जित निकालेको हो। त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याएको चितवनले 17 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 89 रन बनायो। चितवनका लागि देव खनाल र अर्जुन साउदले समान 21-21 रनको योगदान गरे। त्यस्तै सोहिल तनवीरले 18 रन जोडे। काठमाडौँका लागि रसिद खानले सर्वाधिक 3 विकेट लिए। त्यस्तै कप्तान करण केसी, साहब आलम र दिपेश कडेलले 2-2 विकेट लिए। काठमाडौँका सन्तोष यादवको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै 142 रन बनाएको थियो। काठमाडौँका लागि सिम्पसनले 60 रनको अर्धशतकीय पारी खेले। 29 बल खेलेका उनले 3 चौका र 5 छक्का प्रहार गरेका हुन्। त्यस्तै मिलिन्द्र कुमारले 43 बलमा 5 चौकाको सहयोगमा 38 रन बनाए। राष्ट्रिय खेलकुद परिषदले परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई विदाई गरेको छ। 4 वर्षीय कार्यकाल सम्पन्न भएपछि शुक्रबार परिषदले परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई विदाई गरेको हो। त्यस्तै 4 वर्षीय कार्यकाल पूरा गरेका राखेप बोर्डका सदस्यहरूलाई समेत विदाई गरिएको थियो। विदाई कार्यक्रममा घिसिङले आफ्नो कार्यकालमा खेल र खेलाडीको विकासका लागि विधि प्रक्रिया अनुसार काम गरेको भन्दै बाहिर रहँदा समेत आफ्नो सहयोग जारी रहने बताउनुभयो। आफूलाई जिम्मेवारी पूरा गर्ने क्रममा सबै कर्मचारी लगायतका सरोकारवालाहरूबाट सहयोग पाएकाले सफलतापूर्वक आफू विदा हुन पाएको उहाँले बताउनुभयो। उहाँले नेपाली खेल क्षेत्रमा अझ उच्च बनाउन आफूले सक्दो भूमिका खेलेको धारणा राख्नुभयो।
खेल परिषदमा कार्यरत कर्मचारीहरूको बढुवा लामो समयदेखि अवरुद्ध थियो, त्यो बढुवालाई हामीले सम्पन्न गऱ्यौँ। यहाँहरू खास गरिकन बधाईका पात्र हुनुहुन्छ। मैले त्यसलाई आफ्नो जिम्मेवारी मात्र निर्वाह गरेको छु। मैले हरेक कामका सफलताका किस्साहरूमा मेरो हिस्सा खोज्ने मेरो स्वभाव होइन। मेरो स्वभाव त यो हो, इतिहासले दिएको त्यो जिम्मेवारीलाई पुरा गर्दै जाने र ती पुरा गर्दै जाने क्रममा एउटा गतिशीलतामा अलिक बढी रमाउने भएको कारणले म जहिले नयाँभन्दा नयाँ अनुभवहरू बटुल्नका निमित्त आतुर हुन्छु। खेलकुदमा पनि नयाँभन्दा नयाँ खुड्किलाहरू, उचाइहरू हासिल गर्नका निमित्त मैले सधैँभरि निकै प्रयत्न गरेँ। त्यो प्रयत्नका साथीका रूपमा काम गर्नुभने राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। 4 वर्षको यो समग्र सफलता यिनै क्षेत्रहरूलाई जानेछ जसले मेरो नेतृत्वको कार्यकाललाई सफल बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु।
त्यस्तै कार्यक्रममा मिसन 2026 अन्तर्गत विशेष प्रशिक्षणमा रहेका खेलाडीलाई किट्स वितरण समेत गरिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कंग्रेस सभापति देउवा चुनाव अघि महाधिवेशन गर्न तयार। संस्थापन पक्षका सात भाइ मध्येका केही नेता चुनावपछि वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा। जेनजी युवाहरूद्वारा जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। भाद्र 23 को दमनका दोषीलाई कारबाही गर्न माग। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। सवारी चालक र पैदल यात्रीद्वारा ट्राफिक नियमको उल्लङ्घन बढ्दो, चेतनाको कमी। दक्षिणी सिरियाको बेट जिन गाउँमा इजरायली सेनाको आक्रमण, 10 जनाको मृत्यु, 6 जना सिरियाली सैनिक घाइते। र नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौँ गोर्खासको तेस्रो जित, चितवन राइनोज 53 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा, युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।